हमार साथे जबरजस्ती ही कैले बाटे। हम केतना भी मने कैनी, लेकिन हमरा के उ ना अथी कैलक, छोड़लक। उ हमरा के पूरा बुझाए जे नशा करके आइल बाटे, जेंगिया उ हमरा के उ घींच घाच करके हमर साथे जबरजस्ती ही कैले बाटे। उ हमरा के जबरजस्ती कैलक डेरा धमका के। पहिले हमरा के काट के और जौन अस्पताल के रिपोर्ट झूठा बनैले रहे ओके बा।
सब गल्तीले पनि निस्क्यो बाहिर त तिमीलाई अनि तिम्रो दाइलाई मारिदिइहाल्छु हामी आफै।
जे त्यसरी ज्यान मार्ने धम्की वकिलका मान्छेहरूले तपाईँहरूलाई दिनुभयो।
मान्छेहरूले पनि हामीले
अनि प्रहरीले यो कुरालाई
प्रहरीले पनि पैसा खान्छ, डिएसपी एसपीले सबले पैसा खान्छ, अनि उहाँले छोडाउन कोसिस गरेछ। हाम्रो कुरा त्यहाँ केही चलिरहेको छैन। दिदीलाई केही छलफल गर्नु छ त यो मान्छेलाई पनि त बोलाउनु।
पक्राएको। हेर्नु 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 त,
तपाईँहरूले आक्रमण गर्नुभयो उहाँलाई भेटेर।
अब हेर्नु त्यो लाङ्गै छ त्यसमा।
हेरेपछि के गर्ने दाइ, पिट्नु त पर्छ नि त।
यसरी काम गरिदिन्छु भनेर रुममा बोलाउने जबरजस्त।
हजुर, मेरो बहिनीको बिहे भएको थियो अनि उहाँको श्रीमानले र सास ससुरले नराम्रो व्यवहार गर्नु भइरहेको थियो। अनि उहाँ घर जानुभयो, यस्तो यस्तो कुरा छ भनेर भन्नुभयो। उहाँको श्रीमानसँग उहाँ भन्नुभयो कि मेरो नागरिकता बनाइदिनु, बिहा दर्ता बनाइदिनु। उहाँ कुटपिट गरेर सधैँ भगाइदिनुहुन्थ्यो। माइके आएर भन्नु भइरहेको थियो यस्तो भइरहेछ त्यस्तो भइरहेछ। त एक दिन जानुभयो लुगा ल्याउन, जति सामान छ म आफ्नो लिएर आउँछु, भाइसँगै जान्छु। भाइ जानुभयो सँगै। अनि फेरि के भयो कि उहाँको कपाल सपाल भुटालेर सब बाहिर निस्काएर दाइ जानुभयो बचाउन, त दाइले पनि हान्नुभयो। त्यसपछि उहाँ घाइते रूपमा जानुभयो नारायण हस्पिटल। त्यहाँदेखि उपचार गराएर राति आउनुभयो घर। फेरि हामी सल्लाह लिए कि केही त गर्नु पर्यो, वकिलसँग भेट्नु पर्यो, राम्रो वकिलसँग। अनि दिदी जानुभयो त्यहाँ अदालत, हेर्नुभयो कि त्यो अदालत मतलब वकिलनिर धेरै भिड छ।
त्यतिखेर दिदी मात्रै जानुभयो कि अरू कोही पनि जानुभयो त्यसो
दाइ जानुभएको थियो फर्स्ट टाइम सँगै। अनि त्यही भएर उहाँहरू हेर्नुभयो कि त्यो वकिलनिर धेरै भिड छ, त त्यो राम्रो होला मान्छे, खालि राम्रो काम भइहाल्छ हाम्रो त्यहाँ सबै भइहाल्छ। त इकालाम घर छ त्यो, त्यहाँ जानुभयो दिदी। अनि त्यहाँ गएर भन्नुभयो यस्तो यस्तो कुरा छ मेरो ससुरामा, यो भइरहेछ, मसँग दुर्व्यवहार भइरहेछ भने भन्नुभयो। त उहाँले भन्नुभयो ठिक छ।
भन्न खोजेको तपाईँहरू वकिलकोमा न्याय खोज्न जानुभयो, कुटपुटको जाहेरी लिएर न्याय खोज्नको लागि तपाईँहरू जानुभयो।
हो हो गएँ हजुर।
हजुर,
अनि त्यहाँ गएर भने कि यस्तो यस्तो कुरा छ। अनि त्यहाँ गएर गरेँ दिदी।
उहाँको शुभ नाम, वकिलजीको शुभ नाम र उहाँको कार्यालयको पनि नाम होला नि त, त्यो बेला खुलस्त भनिदिनु त।
हजुर, इक्लामुख।
उहाँको नाम अनि उहाँको कुनै कार्यालयको नाम?
इकरामुल हक वकिल।
कार्यालयको नाम, अफिसको नाम, अफिसको नाम त याद अलिकति मात्र।
हजुर,
सरकारी वकिल हो कि तपाईँ?
सरकारी वकिल हो।
सरकारी वकिल।
हजुर
हजुर,
सरकारी काम गर्ने ठाउँको नाम के हो?
जनसेवा ल फारम, जनसेवा ल फारम।
जनसेवा ल फारममा तपाईँहरू दुईजना जानुभयो होइन?
हजुर।
त्यहाँपछि अनि दिदी फेरि सेकेन्ड टाइम जाँदाखेरि के भयो त?
सेकेन्ड टाइम त मै गएको थियो। अनि कुरा मिलाउँदै मिलाउँदै वकिल साहब भन्नुभयो कि टेन्सन गर्नु पर्दैन, म सब हेरिहाल्छु, मनिर यति सिडिओ छ, वकिलहरू छ, पुलिस प्रशासन छ, म सब गवाही तयार गरिहाल्छु, रिपोर्ट बनाइहाल्छु, टेन्सन गर्नु पर्दैन। त त्यही मैले सोधेँ कति खर्च हुन्छ के हुन्छ बताइदिनु। त उहाँ डाइरेक्ट 2 लाख भन्नुभयो। त हामी 1.5 लाख जति दिइसकेको थियो भने कि यस्तो यस्तो छ। त्यसपछि त उहाँले भन्नुभयो कि कसैले लिएर नआइजे, एक्लै आइजे भेट्न, बरु म एक्लै यो सब कुरा हुन्छ अरे। अनि दिदी त्यसपछि एक्लै जानुभयो।
म फर्स्ट दिन जाँदाखेरि मसँग सोध्नु भएको थियो, म फर्स्ट दिन जाँदाखेरि मलाई भन्नुभयो कि यो लेडिजको मामला हो, लेडिजसँग के के भएछ म त्यससँग सोध्छु, तिमी नआऊ। अब मलाई त्यो
हजुरलाई पहिलो दिनैबाट उहाँले भगाइदिनु।
भगाइदियो। अनि त्यो भगाएपछि कुरा गर्यो। अनि
पैसा दिएको दिइसक्यो, कहाँ छ त्यो पैसा?
त्यहाँ तपाईँले कति पैसा दिनुभयो?
1.5 लाख जति दिइसकेको छु अहिले।
ए, 1.5 लाख दिनुभयो।
अनि फेरि मैले भने कि काम भएपछि अझै पुरा दिन्छु। त्यसपछि फेरि दिदी जानुभयो एक्लै। त्यसपछि केही केही मतलब धेरै टाढा टाइम लागिरहेको थियो आउँदा। त हामी यो पनि सोधेँ कि किन टाइम लाग्छ आउँदा, घर के चलिरहेछ। त त्यसपछि हामी नि शङ्का गर्न थालेँ कि वकिल केही गरिरहेछ कि यताउता। त दिदी केही बताउनु भइरहेको थिएन। सधैँ उहाँलाई यो लिएर आइजे, त्यो नागरिकता लिएर आइजे, यो त्यो बोलाइन्थ्यो, सधैँ जानुभन्थ्यो। हजुर
तपाईँहरूले जाहेरीमा यो हाल्नुभएको छ कि उहाँलाई कोठा खोजिदिने, डेरा खोजिदिने, पैसा लाग्दैन।
हो, दिदीलाई यो पनि भन्नु।
र एउटा शङ्कास्पद कुरा के छ भने दर्शकबिन, अहिले तपाईँले अब हेर्नु यो भिडियो, यो जुन अहिले हामीले भर्खरै देखायौँ भिडियो, त्यो भिडियो के यो सत्य हो कि तपाईँले प्री प्लान गरेर उहाँलाई फसाउन खोजिराख्नु भएको छ?
हजुर सत्य हो, सत्य हो। हामीनिर उहाँको भिडियो रिकर्डिङ सब छ।
कसरी तपाईँलाई थाहा थियो कि त्यो होटेलमा हुनुहुन्छ?
एकछिन एकछिन सर, मसँग सुन्नु।
र
उहाँ दिदीलाई पटक पटक बोलाउनु भयो। दिदी अब जानुहुन्, कहिले कहिले केही प्रब्लम भनेर छाडिदिनुहुन्थ्यो हजुर सधैँ। त फेरि।
त्यसपछि फेरि दिदी जानुभयो एक्लै। त्यसपछि केही केही मतलब धेरै टाढा टाइम लागिरहेको थियो आउँदा। त हामी यो पनि सोध्यो कि किन टाइम लाग्छ आउँदा, घर के चलिरहेछ। त त्यसपछि हामी नि शङ्का गर्न थाल्यो कि वकिल केही गरिरहेछ कि यताउता। त दिदी केही बताउनु भइरहेको थिएन। सधैँ उहाँलाई यो लिएर आइजे, त्यो नागरिकता लिएर आइजे, यो त्यो बोलाइन्थ्यो, सधैँ जानुभन्थ्यो। हजुर
तपाईँहरूले जाहेरीमा यो हाल्नुभएको छ कि उहाँलाई कोठा खोजिदिने, डेरा खोजिदिने, पैसा लाग्दैन।
हो, दिदीलाई यो पनि भन्नु।
र एउटा शङ्कास्पद कुरा के छ भने दर्शकबिन, अहिले तपाईँले अब हेर्नु यो भिडियो, यो जुन अहिले हामीले भर्खरै देखायौँ भिडियो, त्यो भिडियो के यो सत्य हो कि तपाईँले प्री प्लान गरेर उहाँलाई फसाउन खोजिराख्नु भएको छ?
हजुर सत्य हो, सत्य हो। हामीनिर उहाँको भिडियो रेकर्डिङ सब छ।
कसरी तपाईँलाई थाहा थियो कि त्यो होटेलमा हुनुहुन्छ र
एकछिन सर, मसँग सुन्नु। उहाँ दिदीलाई पटक पटक बोलाउनु भयो। दिदी अब जानुहुन् कहिले कहिले केही प्रब्लम भनेर छाडिदिनुहुन्थ्यो हजुर सधैँ। त फेरि
उहाँलाई करनी गरेको सत्य हो भने तपाईँसँग यसको के छ प्रुफ?
मसँग भिडियो पनि छ, भोइस रेकर्ड पनि छ,
कस्तो भिडियो छ तपाईँसँग?
होटलमा लाङ्गो समातेको भिडियो टेबलमा
हजुरहरूले खै हामीलाई देखाउनु त कस्तो भिडियो छ?
ल एकछिन यो हेर्नु, लाङ्गै पक्राएको हेर्नु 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 त
तपाईँहरूले आक्रमण गर्नुभयो उहाँलाई भेटेर,
अब हेर्नु त्यो लाङ्गै थियो त्यसमा।
अनि हेरेपछि के गर्ने दाइ, पिट्नु त पर्छ नि त।
यसरी काम गरिदिन्छु भनेर रुममा बोलाउने, जबरजस्ती गर्न खोज्ने। अनि उहाँले रुममा हुनुहुन्थ्यो, यस्तो सामान खिलाउनु जब भयो त मुखमा राखेर दबाईलाई मुखमा राखेर टोयलेटमा गएर फाल्नुभयो। अनि म्यासेज गर्नुभयो कि यस्तो यस्तो भइरहेछ, छिटो आऊ। त अब
त पर्छ नि त।
यसरी काम गरिदिन्छु भनेर रुममा बोलाउने, जबरजस्ती गर्न खोज्ने। अनि उहाँले रुममा हुनुहुन्थ्यो, यस्तो सामान खिलाउनु जब भयो त मुखमा राखेर दबाईलाई मुखमा राखेर टोयलेटमा गएर फाल्नुभयो। अनि म्यासेज गर्नुभयो कि यस्तो यस्तो भइरहेछ, छिटो आऊ। त अब हामी जहाँ पनि थियौँ त्यहाँबाट छिटो आउन कोसिस गऱ्यौँ। तबसम्म उसले अब के गर्नु थियो त्यसले के गरियो, म आएर हेर्दाखेरि मलाई रिस उठ्यो। अनि त्यही कारणले मैले कुट्न थालेँ।
के यो सहमतिमा भयो अनि पछि कुनै न कुनै समस्या परिसकेपछि तपाईँले यस्तो काम गर्नुभयो कि
बिहाने उ हमरा के बुलैलक त हम कहनी कहाँ ऑफिस लेके आई, त उ हमरा कहलक ना ऑफिस ना, तू भरत चौक पर लेके आव। त हम भरत चौक लेके 10 बजे पुगनी। 10 बजे पुगला के बाद में उ उनका के हम दे देनी, वकील के दे देनी। त उ कहत रहन तू आगे थोड़ा दूर जा, मास्क हमरा के देलन है, मास्क लगा ल, थोड़ा दूर आगे जा, हम आवतनी। त हम कहनी काहेला? त उ कहतनी जे तोरा से झूठ रिपोर्ट जौन बनैले बानी ओकर गवाही हम लेके आवतानी। त हम कहनी एनही केनहु बैठ के बात करी। त उ कहतनी ना हम आवतानी त चल जाई कहीं।
गरेर सबै दर्शकलाई पनि सजिलो हुन्छ। एकचोटि नेपालीमा भनिदिनु न।
उहाँ भन्नुभएको कि उहाँ कल गरेर भन्नुभयो कि सब रिपोर्टहरू लिएर आऊ, भरत चौक भेट, म त्यो काम गरिदिइहाल्छु। अनि फेरि भरत चौक जानुभयो, अनि त्यो रिपोर्ट लिनुभयो वकिल सरले। अनि भन्नुभयो कि अगाडि यो मास्क लगाएर जाऊ, तिम्रो दुईवटा गवाही लिएर आएको छु, त्योसँग भेट, अनि फेरि केही कुरा गर्छु। अनि त्यहाँ त फेरि दिदीलाई बसाएर बाइकमा लिएर जानुभयो। देहाती त्यो सब सहरहरू बाटो होइन, देहातको बाटो लिएर जानुभयो। सिमरा पार्कमा भेटाउनु भयो दुईवटा मान्छेसँग। दिदीलाई भन्नुभयो कि यो तेरो गवाही हो रे, म ल्याएको छु, गवाही गर्छ तेरो सब, त्यो प्रमाण हेराउँछु। अनि यिनीहरू सबुत त्यो हेर्छ कि को केटी हो को होइन भनेर, तब यिनीहरू गवाही बन्छ तेरो। अनि फेरि दिदी सोध्नुभयो कि अब कहाँ जाने त, त्यो भनिरहेको छ होटलमा जाने, अझै मान्छे छ त्यहाँ भनेर जानुभयो। अनि दिदीले फेरि सोध्नुभयो यहाँ त मान्छे छैन, यहाँ मात्र हामी नै छु, मान्छे आउँछ अनि म फेरि केही बोल्छु। त उहाँ भन्नुभयो नाइ हिँड न भित्र, आफै आइहाल्छ मान्छे। अनि त्यसपछि दिदीलाई केही दबाई दियो, त्यसले दिदी खानु भएन, बाथरुममा गएर फालिदिनु भयो। अनि फेरि बाहिर निस्किएर फेरि भन्नुभयो कहाँ छ,
तपाईँको दिदीले यदि उहाँले जबरजस्ती गर्नुहुन्छ भने होटेलभित्र तपाईँको दिदी किन जानुभयो?
किनकि उहाँ साइन गर्दा बित्तिकै वकिल साहबलाई यति फेरि थाहा छ कि दिदीको नाम रिमा पटेल हो, अनि उहाँ लेखाउनु भएको छ रिमा खान लेखाउनु भएको छ। बाहिर लिएर जानुभयो, भन्नुभइरहेको छ धम्काएर कि तिमी साइन गर्दैनौ, खान लेख्दैनौ भने म त्यो गरिदिइहाल्छु, तिम्रो भाइले फसाउँछु, तिमीलाई पनि मुद्दा गरिदिइहाल्छु। त्यही कारण दिदी जानुभयो। फेरि त्यो होटलको मान्छे पनि उहाँसँग मिलेछ, कतिजना केटीलाई लिएर पनि उहाँ जानुभएको छ त्यो होटलमा वकिल साहबले। यस्तो छैन कि मेरो दिदी नै मात्र फर्स्ट टाइम जानुभएको छ। अनि वकिल साहब यो भन्नुभएको छ कि त्यो होटलमा गएर राम्रोसँग।
कुरा गर्न गवाईहरू आउँछ, त्योसँग भेटवाउँछु, यो केटीको केस हो, यो चलिरहेछ, गवाई गर्नुपर्छ। त्यही भएर दिदीले जानुभयो। दिदीलाई थाहा थिएन कि यस्तो व्यवहार गर्छ त्यसले नराम्रो भनेर, त्यही भएर जानुभयो। अनि फेरि त्यसले दबाई दिए, उहाँ खानु भएन, बाथरुममा गएर फाल्नुभयो।
हजुरले जाहेरीमा लेख्नुभएको छ उहाँसँग ती 60 जना वकिल होइन, सिडिओदेखि सब छ भनेर धम्की तपाईँलाई
अनि सिडिओ सब छ, धम्की दिनुभएको छ, सब छ उहाँनिर पावर यति छ कि कोही केही
अहिले तपाईँ अहिले मिडियामा नजानु या केही नगर्नु भनेर तपाईँहरूलाई धम्की आइरहेको छ।
हो सधैँ। अनि कल पनि धेरै आउँछ कि यो गर त्यो गर, नै त हामी आफै केही गरिहाल्छौँ।
जसो तपाईँहरू त्यो दिन त्यहाँ पुग्नुभयो है, तपाईँ पनि अग्र हुनुहुन्छ। यो जाँदाखेरि दिदीले तपाईँहरूलाई कसरी बोलाउनु भयो?
पहिला उहाँ जान रुममा हजुर, पहिला उहाँलाई गेटमा होटलको बाहिर बसाउनु भयो, आफै गएर त्यो नाम लेखाउनु भयो।
उहाँभित्र गइसक्नु भयो।
रिमा कुमारीको नाम रिमा खान लेखेर लेखाउनु भयो। उहाँलाई दिदीलाई लगेर भन्नुभयो कि साइन गरिदे, जे छ ठिकै छ, साइन गरिदे, भित्र हिँड, मान्छेहरू आउँदैछन्, त्योसँग म तिम्रो कुरा बताउँछु रे, तिम्रो के प्रब्लम छ तिनीहरू बुझेर गइहाल्छन्, अनि हामी पनि त्यहाँबाट गइहाल्छौँ। त यसरी भनेर रुममा लग्नु खोजिरहेको थियो। त उहाँले भन्नुभयो कि होइन, यो कुन कुरा भयो, मान्छे जहाँ पनि भेट्न सक्छ, हाम्रो कुरा सत्य तथ्य हो, अनि गवाही बोल्न राजी नै छ, त हामी बाहिर बसेर किन कुनै होटलमा अनि कुनै चिया कफी पसलमा बसेर यो कुरा गर्न सक्छौँ। त उहाँले भन्नुभयो कि होइन, कुरा गर्नु नै पर्छ, हामीलाई एकान्त चाहियो, एकान्तमा कुरा गर्ने यो सबै कुरा। त उहाँले भन्नुभयो होइन, म रुममा जाँदिनँ, बाहिर बोलाउनु। त उसले बोल्यो कि होइन, रुममा हिँड्दैन भने डराउन थाल्यो, यो गरिदिन्छु रे, त्यो गरिदिन्छु, म तिम्रो केस हेर्दैछु, फेरि अब हेर्न छाडिदिन्छु रे, तिमीलाई यस्तै छाडिदिन्छु, कोही पनि हेर्दिनँ, म भनिदिन्छु वकिलहरूलाई कोही हेर्दिनँ। त भन्नुभयो कि होइन, यस्तो नगर्नु, म हेर्दैछु।
यो जबरजस्ती करनी हो कि जबरजस्ती करनी गर्न प्रयास भयो?
अनि एकछिन उहाँले जब लङ्गटै पक्राउ पर्नु भएछ, भिनेग्रा खानु पनि भएछ, खिलाउनु पनि भएछ, अनि हिँड्दाखेरि दिदीलाई चोटपटक पनि लागेछ, अनि कपडा पनि च्यातेको छ, यो सबै सबुत छ भने कसरी त्यो गर्न कोसिस मात्र भन्न सकिन्छ
त होइन, तपाईँको जुन मैले भिडियो हेरेँ होइन, यो भिडियोमा के देखिन्छ भनिसकेपछि भिडियोमा तपाईँहरूले सिधै मोबाइल लिएर गई जानुभएको छ हो। 5-6 जना मान्छे हुनुहुन्छ तपाईँहरू यो 202 नम्बर कोठामा जानुभएको छ करिब 3 बजे है, यो भिडियोको अनुसार।
यो भिडियोमा पहिला हामीले यो पनि देखाएका छौँ कि हामीलाई रुम नम्बर थाहा थिएन, रुमको जुन मालिक जुन थियो नि त्यो रुम बतलाइरहेको थिएन, किनभने त्यो होटलवाला पनि वकिलकै मान्छे हो, होटलवालासँग वकिलको चिन पहिचान छ, त्यो होटलमा पटक पटक लागेको पनि छ मान्छेहरूलाई यस्ता यस्ता। अनि त्यहाँ होटलको मान्छेले रुम बताएन, लेट हुँदै थियो, अझ केही गरिदिन्छ भन्ने डरले हामीले आफै जबरजस्ती भित्र घुसे। अनि दुई तिनवटा रुम पनि पहिला ठकठकाए, अनि त्यहाँ 202 रुमको अगाडि दिदीको सेन्डल हेरेर मैले त्यो रुम ठकठकाएँ। दिदीले
त्यहाँ त्यो रुममा तपाईँ जानुभन्दा अगाडि बाहिरबाट चुक्की लागेको छ, त्यो कसले लाग्यो त्यो चुक्की?
चुकी के
त्यो भिडियो हेर्दाखेरि तपाईँ छिर्नुभन्दा अगाडि बाहिरबाट जब कोठामा जानुभयो वकिलसँग, त्यहाँपछिको के भयो घटना मलाई भन्नु त?
रूम में के लाइट बंद कर देलक। बंद कैला के बाद में उ हमरा के दवाई देलक खाए के। हम कहनी ना खाम दवाई।
कुन दबाई दिएको?
उ पता ना दवाई के नाम हमरा थाहा नइखे, लेकिन दवाई देलक त हम कहनी ना खाम दवाई। त कहलक जे खा ल, इतना दूर से आइल मुड़ी दुखात है। हम मुँह में डालनी, अब डाल के बाथरूम जाके फेल मतलब फाँक मतलब फेंक देनी। फेंकला के बाद में हम वही में फोन करके दीदी कहनी, दीदी तू कहाँ बाड़ी, जल्दी आ, हमार साथे बहुत गलत होताटे, ई हमरा के दवाई देता कैसन का खाए के। तले बाहर हम निकलनी तो उ अपन पूरा कपड़ा उपड़ा निकाल के और कंडम यूज करके मतलब लगैले रहे। हम गइनी, हमरा के जाते हमर उ कुछ नशा उसा कैले रहे, जाते हमर कपड़ा उपड़ा लगलक मतलब घीच घाच करे त फाट गइल पूरा। एने घेंटी उड़ी सब छिला उला गइल बाटे पूरा। छिलैला के बाद में चिलैलाके बादमे उ हमराके बहुत हाथ गोड़ सब अथी कैलक, पूरा हमर एने छाती उती सब अथी कैलक, डाँड़मे चोट लागल, पूरा घेट उटमे लागल। लगलाके बादमे हम बहुत रिक्वेस्ट कैली, मनैनी जे हमराके छोड़ दी, छोड़ दी कहके, तऽ उ कहता जे ना हमर साथे।
त्यतिखेर तपाईँ कराउनु भएन?
बहुत हम चिलैनी, हमर हाथ उथ सब बाँध देले रहे हमर ओढ़नी से और मुँहमे कपड़ा उड़ देले रहे। कहे तू हमर साथे कर ना तऽ तोर भाइके हम रेप केसमे कोनो केसमे फँसा देम और तोरा के भी फँसा देहेम। हमरा लगे 60 गो वकील बा, न्यायाधीश बा, सीडीओ, पुलिस, नेता, का बोलला अथी पार्टी भी बाटे हमर संगे, हमरा के कुछ ना कर सकी, तोरा के हम फँसा देम हमर साथे करे से। हम बहुत ही अथी मना कैनी, ना मानल। हमर साथे घिचा घिची में हमर कपड़ा उपड़ा फाड़ देलक और जबरजस्ती हमरा करलक। केलाके बादमे उ जाके बाथरूममे अपन देह हाथ साफा करलक, आके अपन अंडरवियर लगा लेलक। हमरा भी उल्टी खानी भइल, हम जाके अपन देह हाथ साफा कैनी। अइलाके बादमे
यो जबरजस्ती करनी गर्न प्रयास गर्नुभयो कि उहाँले जबरजस्ती करनी नै गर्नुभयो? अनि तपाईँले आफ्नो क्षेत्रमा न्याय नपाएर काठमाडौँ आउनुभएको छ, के लाग्छ तपाईँले उहाँको करनी गरेको तपाईँहरूलाई पुलिसले रिपोर्ट लिँदाखेरि जबरजस्ती करनी गरेको हजुरलाई डिएनए चेक गर्यो कि नै?
गरेन, मैले नै सोधेँ।
उहाँ हमरा जब प्रहरी आइल त आके हमनी के लेके गइल उहाँ चौकी में। लेके गइलाके बादमे हमरा के 8 बजे रात तकले रखलक और ने जौन वकील रहे, वकील के टाल आदमी आइल, ओकरा के पैसा वैसा दे के हमरा के रात के 8 बजे ले रखलक। हमरा के मेडिकल चेक ना करावे ले जाके कहतक जे तू बिहान अइह सुबेरे 10 बजे खाना उना खा के, ओ बेरा खुनी से जाइल जाई मेडिकल चेक करावे, नहा धोआ के अइह, फ्रेश होके खाना उना खा के। तब हमनी सुबेरे गइनी सन, 11 ही बजे के गइल गइल हमनी के 3 बज गइल। तब जाके वहाँ से हमनी के पुलिस ले गइल कलैया बारा में सरकारी अस्पताल में, ओइजाम ले जाके बरेवा अस्पताल में ले जाके चेक चाक करैलक।
हजुरलाई जबरजस्ती करनी गऱ्यो भने त डिएनए चेक गर्नुपर्छ, तर जबरजस्ती करनी गर्ने प्रयास गऱ्यो भने त डिएनए चेक गर्नु पर्दैन, केही पनि चेक गर्नु पर्दैन। हजुरको साँच्चै जबरजस्ती करनी नै हो?
हमर साथे जबरजस्ती ही भइल बाटे, हम कोनो झूठ नइखी बोलत।
जबरजस्ती करनी एउटा भयो, जबरजस्ती करनी गर्न खोजेको दुईटा भयो, यो दुईटा चाहिँ छुट्टी कुरा हो है। खोजेकोमा हजुरलाई हातपात लागेको मैले देखेँ, तर साँच्चै कि जबरजस्ती करनी नै भएको हो त?
जबरजस्ती ही भइल बाटे हमरा साथे।
अनि प्रहरीले के भन्छ तपाईँलाई?
एहिंगा पैसा वैसा दे के हमनी मिला देम सन, तोर शादी बियाह भी कर देहम।
त्यतिखेर मलाई थाहा छ, उहाँलाई धेरै थाहा छैन, किनकि मै कुरा भइरहेको थियो।
उ हम भीतर रहनी, हमरा उतना थाहा नइखे, बबी सब बाहर रहल, एकनी से कहत रहलक।
उहाँसँग म कसैसँग कुरा गर्न दिइरहेको थिएन।
तपाईँहरूले उहाँहरूलाई पिट्दै प्रहरीसँग पुऱ्याउनु भयो है?
नै हामी त रुममा छिरेँ, जब उहाँ ठुलो दिदीनिर फोन गर्नुभयो,
उहाँले भन्नुभएको नेपालीमा थोरै
उहाँले अहिले जुन पीडा सुनाउनु भयो आँखाभरि आँसु लिएर, त उहाँ एकचोटि त्यो नेपालीमा उल्था गरिदिनु न।
उहाँले भन्नुभइरहेछ कि त्यो वकिलले दबाई दिए अनि मैले खाएन, बाथरुम गएर फालेँ। अनि ठुलो दिदीलाई कल गरेँ कि मसँग नराम्रो काम गर्नु भइरहेछ वकिल सरले, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ यहाँ मतलब त्यो होटलको नाम बताउनु भयो, त्यहाँ छिटो पुग्नु कसैले लिएर। त दिदी मलाई फेरि फोन गर्नुभएको थियो, अनि म दाइले फोन गरेँ, अनि दिदी म त्यहाँ छिरेँ, फेरि दाइ आउनुभयो। त्यो भिडियो आधी नै छ, जुन मान्छे पुरा गरेछ। पहिला हामी काउन्टरमा गएँ, काउन्टरमा सोधेँ कि यो मान्छे आछ, मलाई होटलको रुम बताउनु, सब बताउनु।
होटेलवाला पनि मिलोमतो भयो त्यसमा।
त्यसमा मिलेछ होटल मान्छे पनि, किनकि त्यो मान्छे मात्र पेपर पल्टाइरहेको थियो, म त बताइरहेको थिएन न नाम साम केही। जबकि हामी सब बताइदिएछु त्यसलाई डिटेल, यो मान्छे आएको छ, यो नामको छ भनेर, तपाईँ मलाई रुम नम्बर दिनु, त्यो केही बताइरहेको थिएन। फेरि दाइलाई रिस उठे कि केही भइहाल्छ भने धेरै, त्यही भएर हामी छिरिहालेँ। अनि दाइको पछाडि मै छु मोबाइल लिएर भिडियो गर्दै, अनि हामी छिरेँ, हेरेँ म दिदीको चप्पल भने कि त्यहाँ त्यो रुममा हुनुहुन्छ, किनकि हामी खोज्दा खोज्दा अरू पनि रुममा घुसेको थिएँ, त्यही भएर गल्तीले अर्को रुममा त जानु परेन, जहाँ दिदी हुनुहुन्छ त्यही जानु पऱ्यो। त्यो रुममा गएँ, अनि वकिलले आएर अन्डरवियर मात्र लगाएको थियो त्यसले, अनि ढोका खोले, अनि हामीलाई नराम्रो लाग्यो त मोबाइल अरूलाई थमाएँ, अनि म पनि हान्न थालेँ, दाइले पनि थाल्नु, ठुलो दिदीले पनि थाल्नु, अनि हान्दै हान्दै तल ल्याएँ। तल ल्याउँदा म त हामी बाटोमा पनि हानेको छु, धेरैजना हेरेको पनि छ भिडियो, धेरैजना गरेको यस्तो छैन। अनि प्रहरीले को कल गर्यो यो पनि थाहा छैन, प्रहरी आयो त हामी भन्यो कि लिएर हस्पिटल जानु पऱ्यो नि, अहिले चेक गराउँदा डिएनए त आइहाल्छ। त्यसले गयो अनि लिएर गयो जिल्लामा। हामी भन्यो हिँड्नु हस्पिटल, त त्यो भनिरहेको छ अहिले पख, यो भइरहेछ त्यो भइरहेछ, कुरा गर्दै गर्दै राति 8 बजिसक्यो। त्यहीँ म निवेदन पनि लेखेको छु त्यहीँ बसेर, त्यहाँको वकिल एउटाजना छ त्यहीँ। अनि त्यो भने कि फेरि अब भोलि आऊ, खानासाना खाएर उहाँलाई नुहाएर, जब कि त्यो सब काम आजै भएको आजै गराउनु पर्छ त उहाँहरू भोलि भन्नुभयो, किनकि पैसा खाइहाल्नु पर्छ। डिएसपी सरको नम्बर पनि छ। उहाँ फेरि भोलिपल्ट गएँ हामी, यस्तै कुरा गर्दै गर्दै वकिल साहबको धेरै मान्छे आयो, मेरो नियर रेकर्डिङ पनि छ, मेरै मोबाइलमा छ अहिले, त्यो मोबाइल चार्जमा म लगाएको छु। उहाँहरूको मान्छे भनिरहेको छ कि यति पैसाले आफ्नो दिदीलाई सम्झा, अनि मै बिहे गराइदिन्छु, भोलिको दिनमा केही गाह्रो हुँदैन, यति लाख रुपियाँ दिइरहेको छु, अनि मिलापत्र गरिया। अनि एकजना त आइरहेछ भनिरहेछ वकिलसँग नि बिहे गरिहाल रे, केही गाह्रो हुँदैन। म भने जब बुढी हुँदा हुँदा अरूको चेलीबेटीलाई हात लगाइरहेछ त भोलिपल्ट मेरो दिदीसँग बिहे भयो त त्यो अरूको पनि चेलीबेटीलाई हात लगाउँछ, म किन म लिँदिनँ केस, जेसुकै होस् म मरिहाल्छु, मारेर पनि छोड्छु, जेसुकै होस् म केस लिँदिनँ। त उहाँहरू पनि भन्नुभयो ठिक छ नल्याऊ, अगर वकिल दिदीलाई केही छलफल गर्नु छ त यो मान्छेलाई पनि त बोलाउनु पऱ्यो नि, वकिललाई त मात्र राखेर हुँदैन, उहाँको साथीहरूले उहाँको मात्र चलिरहेको छ, उहाँसँग पनि केही साइन चाहियो, केही कुरा राख्नु पऱ्यो नि के यो छ छोडाउनु छ कि नै, तर उहाँलाई केही बोलाइरहेको छैन। अनि हामी केही गर्न गइरहेको छौँ त गर्न पनि दिइरहेको छैन, न हाम्रो कुरा सुनिरहेछ, केही मानिरहेको छैन तिनीहरू।
त्यसो भए अनि हजुर अदालतमा पुग्नुभयो कि नै?
पुगे
अदालतमा हजुरलाई के भन्छ यो बारेमा?
अदालतमा गएँ, त्यहाँ धेरै कुरा राखेँ। त्यसको उमेश जयसवाल छ जुन, त्यो भनिरहेछ कि म धेरै केही गरिहाल्छु रे, मेरोनिर धेरै पावर छ, म छोडाइहाल्छु, मेरो दममा निस्काइदिनु बाहिर, म हेर्छु, जुन काम पऱ्यो भने म ल्याएर त्यसले बोलाउँछु, त्यो टाइममा म ल्या। हामी भने किन बाहिर राख्ने त्यस्तो मान्छेलाई, भित्रै राख्नु बरु, जेसुकै हुन्छ भित्रैदेखि गर्छ, बाहिर किन निस्क्नु पर्यो। त एकजना मान्छे मतलब मै गयो, अनि उहाँ जजसम्म भने कि एउटा कुरा म पनि राख्न चाहन्छु वकिलको बारेमा केही छ हामीनिर पनि। त एउटा उहाँको मान्छे भनिरहेछ कि के मतलब युद्धमा के हकमा तिमी बोल्छौ, के छ तिमी न। म त्यही जज साहबलाई भने मनिर कल डिटेल छ, भिडियो छ, सब छ, वकिलको के छैन, मलाई धेरै प्रमाण छ उहाँको हेराउन। उहाँहरू भन्नुभयो कि ठिक छ तिमीहरू जाऊ। त जज साहब भन्नुभयो बाहिर निस्काउनको लागि हामी दाइ अनि भाइलाई बहिनीलाई त हामी बाहिर निस्केँ। फेरि पछि त्यो वकिल गयो, कता कता लिएर गयो, तिनीहरू गाडीमा बसाए, यताउता गर्दा गर्दा फेरि उहाँको एउटा मान्छे जुन छ त्योसँग मेरो गाली गलौज भयो, भनिरहेछ यो गरिदिइहाल्छु त्यो गरिदिइहाल्छु। त म भने त्यो छुट्यो भने तिमीहरूले म जलाउँछु, म जलाउँछु त्यसको अफिस, त्यसलाई पनि जलाउँछु, बरु जेल हुन्छ म मन्जुर छ। त्यसको मान्छे मलाई गाली गरिरहेको थियो।
हजुरले आफ्नो जिल्लामा न्याय नपाएर या मिडियाको साथ पनि नपाएर सबैजनाले तपाईँले दमन गरिसकेपछि तपाईँहरू काठमाडौँ आउनुभएको छ। काठमाडौँ के आशले आउनुभयो त काठमाडौँ?
यहाँ आएको कि मिडियाहरू छ, वकिलहरू पनि छ, यहाँ पनि त राम्रो हो नि, सबजना त एक जस्तो हुँदैन। फेरि त्यही भएर हामी यहाँ आएको कि अन्याय पाइहाल्छ भनेर त्यही भएर खोज्दा खोज्दा अब हजुरहरू पनि पाएँ, त्यही भएर भने कि यहाँसँग पनि कुरा गर्नु पऱ्यो एकचोटि, के हो के होइन, अनि हजुरहरू यो हामी पुगेको आज।
दर्शक, उहाँ पीडितको दिदी हुनुहुन्छ जसलाई पहिलोचोटि फोन उहाँले गर्नुभयो। के भयो ल भन्नु त, के भन्नुभयो फोनमा उहाँले?
मलाई भन्नुभयो कि दिदी म त्यहाँ के समय होटलमा छु, यता आउनु, मलाई जबरजस्ती गरिरहेको छ यो वकिल। म ड्युटीबाट निस्केँ 1:30 बजे करिबमा, त्यहाँ गएँ 3 बजेलाई। त्यहाँ गएँ त त्यहाँ वकिल थियो, यो थियो, सबै हामीहरू गयो।
त्यस्तो देख्दाखेरि आफ्नो बहिनीलाई तपाईँलाई के लाग्यो त?
मलाई त लाग्यो त्यो वकिललाई मारी थिच्दै थिएँ। अनि त्यो वकिल पुरै लाङ्गै थियो, कस्तो कस्तो छ। म अनि मेरो भाइ दिदीबहिनी सबै त्यसलाई कुटिहाल्यो त्यहाँ। अनि के के भयो म त देखेर अनि रोइहाल्यो त्यहाँ।
हजुरलाई नराम्रो लाग्यो आफ्नो बहिनीलाई त्यसरी कसैले दबाई खुवाएर नाङ्गो अवस्थामा देख्दाखेरि त सबैलाई नराम्रो लाग्छ।
कसैलाई पनि त रिस लाग्छ आफ्नो बहिनीको हेरेपछि। अनि मेरो बहिनी त त्यहाँ गएको थियो न्यायको लागि, मलाई त्यो
न्याय खोज्दाखेरि झन् अन्यायमा पर्नुभयो होइन?
अनि फेरि झन् अन्याय पऱ्यो। यो त अघिदेखि नै पीडित थियो, अनि त्यहाँ गएपछि अझै पीडित भयो।
जस्तो न्याय खोज्ने ठाउँमा पनि अन्याय हुन्छ भन्ने यहाँबाट त देखिन्छ।
त्यस्तो त्यो वकिल छ नि त, यस्तो वकिललाई त त्यहीँ काटेर नि फालिदिनुपर्छ।
अनि हजुर उहाँको भाइ हुनुहुन्छ, तपाईँले पनि हातपात गर्नुभयो होइन? तपाईँसँग 3-4 जना अरू केटाहरू पनि थिए होइन, तिम्रो साथीहरू। अनि तिमीले उता आफ्नो जिल्लामा को कोसँग कुरा गर्यौ, को कोले के के तिमीलाई भने या के के धम्की दिए त?
पहिला त्यहाँ रुममा छिर्यो हामी, अनि त्यसलाई अब यस्तो रिस उठे, त्यसलाई यस्तो हेरेर यस्तो गर्दा गरेको हेरेर पहिला कुटे त्यसलाई, अनि त्यसलाई प्रहरीमा लगे। प्रहरीहरू राति गरिदिए अनि घर पठाइदियो हामीहरूलाई। अनि त्यो दोस्रो दिन त्यसलाई अब पहिला चेकअप गराउन लग्यो, मेरो दिदीलाई पहिला चेकअप गराउन लग्यो उहाँ। अनि वकिललाई पहिला सरकारी वकिल कार्यालयमा लग्यो। सरकारी वकिल कार्यालयमा जाँदाखेरि सरकारी वकिलको सबैजना जति मुद्दाको केसमा फँसेको मान्छेहरू हुन्थ्यो त्यसलाई बाहिर त्यहाँको कार्यालयमा सोधपुछ हुन्थ्यो। अनि त्यसलाई लिएर सिधै क्वार्टरमा गयो। अनि त्यसको पछाडि धेरैजना वकिलहरू जानुभयो। अनि अब त्यहाँबाट मिटिङ गरेर क्वार्टरमा त्यहाँबाट फेरि अब अदालतमा लग्नुभयो। अदालतमा जाँदाखेरि पहिला मलाई घोषणा दिनु भएन। अनि भित्र जाँदाखेरि म जबरजस्ती
तपाईँलाई ज्यान मार्न धम्की कसले दियो?
जानमान धम्की त्यही वकिल,
वकिल भित्रै बसेको वकिलले कि अरू बाहिर बसेका उहाँको समर्थकहरू साथीहरूले तपाईँलाई दिनुभयो?
त्यसका साथीहरू।
तपाईँले त्यो मलाई ज्यान मारा धम्की लागेको छ भनेर तपाईँले प्रहरीलाई उजुरी दिनुभयो त?
उजुरी अहिले दिए छैन, तर दिन्छु। किनभने नि अहिले 2-3 दिन भएछ, 2-3 दिनभित्र नि त्यसलाई छोडाउन कोसिस गरिरहेछन् तिनीहरूले। त्यही कारणले म यहाँ आएछु अहिले कि 2-3 दिनमा त्यो निस्किहाल्यो भने मलाई दिएको धम्की सायद साँचो पनि गर्न सक्छ। किनभने त्यसको साथमा वकिल पनि छन्, त्यसको त्यहाँको वकिल त्यहाँ त्यो वकिल, हजुर यो सबै वकिल उहाँको एसोसिएसन अध्यक्ष उमेश जयसवाल उहाँको साथी नै हुन्। उहाँले चाहिँ आफ्नो सबै साथीहरूलाई बोलाएर भित्र भन्नुभएको थियो न्यायाधीशसँग कि सर यसलाई मेरो है हवाले लगाइदिनु, हजुर जहिले भन्नुहुन्छ म तहिले त्यसलाई उपस्थित गर्छु भनेर। त हामीहरू त्यहाँ आवाज उठायो, गुनेगारलाई बाहिर राखेर कारवाही कसरी हुन्छ, गुनेगारलाई भित्र राख्नु अनि जे कारवाही छ त्यो गर्नु। अनि
दर्शकबिन, आफ्नो बारा क्षेत्रबाट न्याय नपाएर पहुँचवालालाई, गरिबहरूलाई न्याय छैन भन्ने स्पष्ट भएर न्याय खोज्नको लागि वकिलसँग जानुभयो। वकिलले नै जबरजस्तीकरण गरेको तपाईँहरूलाई हामीले भिडियो देखाइसक्यौँ। अब तपाईँहरूले यो भिडियोलाई सक्दो सेयर गरेर साथ दिनुहोला। उहाँ काठमाडौँ आउनुभएको छ, उहाँले न्याय पाउनुपर्छ है। हजुर दिदी नरुनुहोस्, हामी तपाईँहरूको साथमा छौँ। यदि उहाँ पहुँचको दारमा राजनीतिको आडमा तपाईँलाई धम्कीदेखि लिएर उहाँले केस जित्नुहुन्न। नेपालमा अझै पनि न्याय मरेको छैन, हामी तपाईँको साथमा छौँ दिदी, नरुनुहोस्। र सबलाई म के भन्न चाहन्छु, यो भिडियो सक्दो सेयर गरेर साथ दिनुहोला। र हामी यो पछिको अपडेट के हुन्छ, उहाँको अदालतमा आज फैसला हुँदैछ, त्यो के हुन्छ त्यो पनि लिएर आउनेछ। अहिले हामी बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।